नमस्ते विद्यार्थी भाइ बहिनी हो,
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पल्सरी
म्याथ पाठ 11 कन्स्ट्रक्सन रचनाको समाधान ल त सुरु गरौँ।
क्वेसन नम्बर 2 को ए यस प्रकार रहेको छ। यो क्लास 10 कम्पलसरी म्याथको अभ्यास 11.1 को यो दोस्रो भिडियो हो। पहिलो 11.1 को पहिलो भिडियोमा क्वेसन नम्बर 1 को पाँचवटा प्रश्न, पाँचवटा रचना कन्स्ट्रक्सनको बारेमा मैले सिकाएको थिएँ, त्यो भिडियो हेर्नुहोला। अब यो आज चाहिँ क्वेसन नम्बर 2 देखि यो यहाँ फेरि पाँचवटा प्रश्न 2 मा छ, किनकि यो पाठ धेरै लामो भएको कारणले एउटा प्रश्नमा पाँच पाँचवटा क्वेसन दिएको छ, 2 मा पाँचवटा छ। अब यो भिडियोमा हामी त्यसैको समाधान गर्न गइरहेको छौँ। जस्तै क्वेसन नम्बर 2 को एमा हाम्रो बीसी को मान दिएको छ, बीसी को नाप दिएको छ 6.4 cm, AB को 5.6 cm र एसी बराबरी 6 cm छ। अनि एबिसी त्रिभुजको रचना गर्न भनेको छ। अनि यो त्रिभुजसँग बराबर क्षेत्रफल हुने गरी अर्को एउटा त्रिभुजको पनि रचना गर्नु भनेको छ, जसको एउटा भुजा 7 cm को भनेको छ। यो धेरै इजी छ, तपाईहरुले एउटा मात्रै कन्सेप्ट याद राख्नुपर्छ। यसमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका दुईवटा त्रिभुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। योभन्दा अगाडिको प्रश्नमा दुईवटा सचहरूको क्षेत्रफल बराबर देखाएका थियौँ। अब हामी क्वेसन नम्बर 2 को जतिवटा प्रश्न छ ती सबैमा दुईवटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ, एउटै आधारमा बनेका दुईवटा त्रिभुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यसको बारेमा हामी सिक्न गइरहेका छौँ। जस्तै यहाँ हामीसँग बीसी छ, बीसी हामी कति छ हाम्रो, बीसी हाम्रो यो 6.4 cm को एउटा सरल रेखा कोर्ने, बीसी यो 6.4 cm को एउटा सरल रेखा खिच्ने। त्यसपछि हामी बीबाट BA 5.6 cm र सीबाट CA 6 cm लिएर चाप काटेर एउटा त्रिभुजको रचना गर्ने जोडेर। अब हामीले के गर्नुपर्छ त, यो बिन्दु बीमा एउटा चाप लिनुपर्छ, अथवा तपाईँले सीमा मन लाग्छ भने सीमा पनि लिन मिल्छ। सीमा लिँदा पनि भयो, बीमा लिँदा पनि भयो। यहाँ बीमा लिएको छ, बीमा एक चाप लिने अनि यो कोणसँग बराबर हुने गरी बिन्दु एमा यहाँ बाहिर एउटा कोण बनाउने, जसलाई एकान्तर कोण भनिन्छ। किन यस्तो गर्ने भन्दाखेरि अब यहाँ कुनै पनि सिधा रेखा कोर्नको लागि एउटा सरल रेखा खिच्नको लागि दुईटा बिन्दु आवश्यक पर्छ। त एउटा बिन्दु ए भइहाल्यो, अनि अर्को बिन्दु पत्ता लगाउनको लागि हामी एकान्तर कोण यहाँबाट नापेर एकान्तर कोण यहाँ यसरी लिने, अनि यो बिन्दु पत्ता लाग्छ, अनि यही बिन्दु र ए जो मा फिट राखेर एउटा सिधा के गरिदिने, सरल रेखा खिचिदिने, जुन हाम्रो बीसीसँग के हुन्छ, समानान्तर हुन्छ। बीसीसँग के हुन्छ, समानान्तर हुन्छ, एकान्तर कोण बराबर भएको कारणले गर्दा। अब एउटै आधार बीसी र उही समानान्तर रेखा बीसी र या एक्सवाई लेख्दा पनि हुन्छ। एक्सवाई को बिचमा दुईटा त्रिभुजहरू देखाउनु पर्छ। एउटा त्रिभुज हामीले अघि देखाइसक्यौँ। अब योसँग यसको क्षेत्रफलसँग बराबर हुने गरी अर्को त्रिभुज जसको एउटा भुजा 7 सेन्टिमिटरको खिच्नुपर्छ। अब बीबाट हामी के गर्ने त, यो जुन सिधा रेखा छ यसमा हामी एउटा चाप लिने 7 सेन्टिमिटरको, जसको नाम डी राख्ने र डीसँग के गरिदिने, सीलाई जोडिदिने, अनि फेरि डीसँग बीलाई पनि जोडेर अर्को त्रिभुजको रचना गर्ने, यो त्रिभुजको रचना गर्ने। यो त्रिभुज हाम्रो के भयो त, आवश्यक त्रिभुज भयो। अनि यस प्रकार हाम्रो के भयो, त्रिभुज एबिसी को क्षेत्रफलसँग त्रिभुज बीसीडी को क्षेत्रफल के भयो, बराबर भयो। क्वेसन बीमा एलएम 4.3 cm, कोण एनएलएम 30 डिग्री, कोण एलएमएन 45 डिग्री भएको त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को एउटा त्रिभुज ओएलएम को रचना गर्नुहोस्, जसको एउटा भुजा ओएम कति हुनु पर्यो, 7.5 cm हुनु पर्यो। अब हामी यसको लागि के गर्ने, पहिले एउटा त्रिभुजको रचना गर्ने। जस्तै हामीसँग एलएम आधार दिएको छ, एलएम एउटा आधार लिने, एलएम आधार लिने, कतिका लिने, 4.3 cm का एलएम आधार खिच्ने एउटा सरल रेखा। अब यसमा एलमा चाहिँ 30 डिग्री, यो एनएलएम जुन कोण छ नि ठिक बिचमा पर्ने यहाँ एलमा 30 डिग्रीको कोण बनाउने, यहाँ एममा 45 डिग्रीको कोण बनाउने। अब 30 डिग्रीको कोण बनाउने एउटा चाप लिने अनि एक कट लगाउँदा 60 डिग्री भयो। अनि यही 60 डिग्री र 0 डिग्रीबाट फेरि एउटा यसरी बिचबाट के गर्ने 30 डिग्रीको कोण बनाएर लाइन खिच्ने। अब यहाँ चाहिँ 45 डिग्रीको कोण बनाउने, त्यसको लागि हामीले 60 डिग्री के अरे एक चाप लिने 60 को, अर्को चाप लिने 120 को, अनि यी बिचबाट हाम्रो 90 डिग्री आउँछ। 90 डिग्री बनाएर अनि त्यसपछि 90 र 0बाट हामीले के गर्ने 45 डिग्रीको कोण बनाउने। यसरी 45 डिग्रीको कोण बनाउने। यस प्रकार यो कहाँ भेट्छ त, यो दुईटै रेखा एनमा भेट्छ। यस प्रकार हाम्रो के त्रिभुजको निर्माण हुन्छ, यहाँ हाम्रो एनएलएम त्रिभुजको रचना हुन्छ। अब यो यसको क्षेत्रफलसँग बराबर हुने गरी ओएलएम एउटा त्रिभुजको रचना गर्नुहोस् एउटै आधार एलएममा। अब एलएम एउटै आधारमा हामीले अर्को त्रिभुजको रचना गर्नु छ जसको ओएम कति छ 7.5। अब यहाँ एमबाट के गर्ने हामीले पहिले त यहाँ एनमा के गर्ने एउटा सिधा रेखा कोर्ने। यसको लागि मैले अघि नै भनिसकेका थिएँ तपाईँहरूलाई कि एकान्तर कोण यहाँ जति छ त्यति यहाँ एकान्तर कोण बनाएर एउटा सिधा रेखा कोर्ने। एमबाट यहाँ यही सिधा रेखामा के गर्ने, एमबाट एउटा चाप लिने 7.5 का, अनि ओलाई एलसँग जोड दिने। यस प्रकार के हुन्छ त हाम्रो ओएलएम एउटा के भन्छ त्रिभुज बन्छ एउटै आधारमा, अतः आवश्यक त्रिभुज ओएलएम हुन्छ जसको क्षेत्रफल त्रिभुज एलएमएनसँग के हुन्छ बराबर हुन्छ। त्यस्तै क्वेसन नम्बर सीमा PQ 4.5 cm, QR 7 cm र PR के छ 6 cm छ। अनि यस प्रकार हाम्रो PQR त्रिभुजको निर्माण गर्नुपर्छ र त्योसँग बराबर हुने गरी एउटा भुजाको लम्बाइ 8 सेन्टिमिटर हुने गरी अर्को त्रिभुजको पनि के गर्नुपर्छ रचना गर्नुपर्छ। अब त्यसको लागि पहिले आधारमा हामीले लिने आधार QR लिने, हामी QR लिने आधार QR आधार लिएका छ। यहाँ QR हामी 7 सेन्टिमिटरको लिने, 7 सेन्टिमिटरको, अनि त्यसपछि क्यूदेखि PQ लिने एक चाप 4.5 को, अनि आरदेखि के लिने PR लिने 6 cm को, अनि यो दुइटै लिएर एउटा त्रिभुजको रचना गर्ने। त्यसपछि हामी फेरि यहाँ पीमा एउटा सिधा रेखा कोर्नको लागि एकान्तर कोण यहाँ एक चापबाट काटेर एकान्तर कोण के गर्ने बराबर गरेर एउटा सरल रेखा खिच्ने। अनि अघिकै जस्तै यहाँ क्यूबाट के गर्ने, अब यहाँ यो सिधा रेखामा समानान्तर रेखामा हामीले क्यूबाट 8 सेन्टिमिटरको चाप काट्ने, जुन एउटा बिन्दुमा भेट्छ यहाँ एस बिन्दुमा, एसलाई आरसँग जोडेर के बनाइदिने त अर्को त्रिभुज के बनाइदिने, यहाँ QRS एउटा त्रिभुज बनाइदिने। अतः आवश्यक त्रिभुज QRS को क्षेत्रफल त्रिभुज PQR सँग के हुन्छ बराबर हुन्छ। डी नम्बरमा भनेको छ AB एउटा सरल रेखा जसको लम्बाइ 4.2 सेन्टिमिटर अनि BC 5.2 centimetre र CA 3.5 centimetre भएको त्रिभुजसँग बराबर हुने गरी एउटा अर्को त्रिभुजको पनि रचना गर्नुहोस्। यसमा त्यो अर्को त्रिभुजको कुनै नाप दिएको छैन कुनै भुजाको। अब त्यसको लागि हामी के गर्ने, अब यसैबाट यही त्रिभुजको एउटा भुजाको नाप लिनुपर्छ। अब यसको समाधान हेरौँ। जस्तै यहाँ हामी पहिले के गर्ने, एबी एउटा सरल रेखा खिच्ने 4.2 सेन्टिमिटरको जसको नाम एबी राख्ने। अब एबाट एसी 3.5 सेन्टिमिटरको चाप काट्ने र बीबाट 5.2 सेन्टिमिटरको चाप काटेर एउटा त्रिभुज एबिसी को रचना गर्ने। त्यसपछि हामी के गर्ने, फेरि एकान्तर कोण, अब यहाँ हाम्रो सिधा रेखा कोर्नुपर्छ, समानान्तर रेखा कोर्नुपर्छ, यो एबीसँग समानान्तर हुने गरी एउटा रेखा कोर्नुपर्छ। त्यसको लागि हामी एकान्तर कोण फेरि यहाँ लिने, एकान्तर कोण यो सीमा बनाउने अनि सीमा बनाएपछि सिधा रेखा त्यहाँबाट तान्ने। अनि हामीले के गर्ने त, यहाँ एबाट डी कति काट्ने त, एबाट डी हामी 5.2 नै काट्ने। यो त्रिभुजको एउटा भुजा जुन सबभन्दा लामो भुजा छ त्यो भुजाको नाप लिएर हामी एउटा डी बिन्दु पत्ता लगाउने, जुन 5.2 सेन्टिमिटरको लिएर गर्ने, 5.2 सेन्टिमिटरको। अनि त्यो डीलाई बीसँग जोडिदिने अनि डीलाई एसँग पनि जोडिदिने। यस प्रकार यो हाम्रो अतः आवश्यक त्रिभुज एबिडी हो जसको क्षेत्रफल त्रिभुज एबिसीको क्षेत्रफलसँग के हुन्छ बराबर हुन्छ, एउटै आधारमा बनेको कारणले र उही समानान्तर रेखाहरू बीच बनेको ले गर्दा त्रिभुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। क्वेसन नम्बर ईमा सेम छ, हेरौँ। AB 7.2 centimetre, BC 5.9 centimetre, CA 6.1 centimetre भएको त्रिभुजको रचना गर्नुहोस् अनि त्यसको क्षेत्रफलसँग बराबर हुने गरी एउटा भुजा 8 सेन्टिमिटर भएको अर्को त्रिभुज एमबिसीको पनि रचना गर्नुहोस्। अब पहिले हामी बिसी एउटा सरल रेखा खिचौँ 5.9 सेन्टिमिटरको, फेरि बीदेखि हामी बिए 7.2 सेन्टिमिटर र सीदेखि सिए 6.1 सेन्टिमिटर लिएर हामी यसले के गरौँ, एउटा त्रिभुज एबिसी को रचना गर्ने। अनि फेरि हामीलाई ए बिन्दुमा एउटा सरल रेखा खिच्नु छ, त्यसको लागि एकान्तर कोण यहाँ लिने, ए बिन्दुमा बनाउने, एकान्तर कोण बनाएर अनि यहाँ फिट राखेर एउटा सिधा रेखा कोरिदिने, जुन हाम्रो बिसीसँग के हुन्छ, समानान्तर हुन्छ। अनि फेरि के गर्ने, बीबाट, अब बीबाट हामीले के चाहियो त, एउटा भुजा 8 सेन्टिमिटरको चाहियो। अनि बीबाट एउटा भुजा 8 सेन्टिमिटरको यहाँ यही सिधा रेखामा, माथिको सिधा रेखामा यहाँ छुने गरी एम बिन्दु पत्ता लगाउने, अनि फेरि एमलाई सीसँग जोडिदिने, त्यही एमलाई बीसँग जोडिदिने। अनि यस प्रकार हाम्रो के हुन्छ, त्रिभुज एमबिसी को रचना हुन्छ अथवा आवश्यक त्रिभुज एमबिसी हुन्छ, जसको क्षेत्रफल त्रिभुज एबिसी को क्षेत्रफलसँग के हुन्छ त, बराबर हुन्छ, किनभने यो पनि एउटै आधार बिसीमा बनेको छ र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनिरहेछ। यो साध्यहरूको नियमबाट यो प्रमाणित भइरहेछ, बराबर भइरहेछ रचनाको हिसाबहरू। यस प्रकार यो 11.1 को भाग 2 भिडियो क्वेसन नम्बर 2 को समाधान यीसम्म यहीँ सकिन्छ। अर्को भोलिपल्ट भोलि अब क्वेसन नम्बर 3 लिएर आउनेछु। अब यसमा 4सम्म छ प्रश्न, यसको 4वटा पार्ट बन्छ, यो दोस्रो पार्ट हो। हस् त, यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। दिन शुभ होस्, जय होस्।